नेपालको राजनीतिमा को सबभन्दा मुखर छ, को धेरै भाषण गर्छ, को चर्को भाषण गर्छ, को धेरै कार्यकर्ताकोमा जान्छ, को धेरै अन्तर्वार्ता दिन्छ, त्यसलाई बढी मान्छेहरू काउन्ट गरिरहेको हुन्छन्। तर तपाईँ गुमसुम गुमसुम हुनुहुन्छ। तपाईँको यो बानी नै यस्तो हो कि बोलेर के हुन्छ र भनेर कम बोलेको डाक्टर साहब?
मनगढन्त कुराहरू भन्न मलाई आउँदा पनि आउँदैन।
तपाईँसँग त्यो मैले भनेको क्षमता छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
त्यत्रो प्रयास गर्दाखेरि पनि आएन। अनि मलाई दिमागै छैन। अनि मैले बिपीलाई भने, बिपी म अब पढ्दिनँ, के अर्थ छ?
मैले यति धेरै पढ्दा पनि आएन।
आएन, मेरो दिमागै रहेन रहेछ भने के अर्थ छ त भन्दाखेरि म खेती गर्छु।
बिपीको पुत्र हुनु बाहेक तपाईसँग नेपाली राजनीतिको त्यस्तो के योग्यता छ?
हेर्नुहोस्, नेपाली राजनीति मलाई एक त मलाई राजनीति गर्ने इच्छा चाहिँ थिएन,
नेपाली राजनीतिमा जालझेल, झुट, एकले अर्कोलाई पछार्ने, जे पनि गर्ने, वैध अवैध सबै गर्ने, यो जम्मै देखिसके पछाडि राजनीतिमा आउनुभयो। अब चाहिँ यो मेरा लागि होइन रहेछ, छोडिदिन्छु, त्यस्तो कहिले आउँछ?
त्यस्तो त लाग्दैन। मलाई बिपीले भन्नुहुन्थ्यो त प्रयास गरिराख।
13औं महाधिवेशनमा तपाईँलाई महामन्त्री बनाइयो, केही गर्न सक्नु भएन। अब अहिले भन्नुहुन्छ काङ्ग्रेसमा सभापति बन्न लायक मान्छे म मात्रै हो, म काङ्ग्रेसलाई परिवर्तन गर्छु। तपाईँको खुट्टी देखिसकेन र 13औं महाधिवेशनमा?
होइन, तेह्रौँ महाधिवेशनमा हेर्नुहोस्, तेह्रौँ महाधिवेशनमा शेरबहादुरजी सभापति हुनुभयो। म शेरबहादुरजीको एक किसिमले ढाल नै बने।
शेरबहादुर देउवाले 15औं महाधिवेशनमा सभापतिका रूपमा डाक्टर शशाङ्कलाई प्रोजेक्ट गर्नुभयो भने त्यसलाई अन्यथा नमान्दा हुन्छ।
त मलाई लाग्छ उहाँले मलाई नै प्रोजेक्ट गर्नुहुन्छ होला भन्ने लाग्छ।
13औं महाधिवेशनमा तपाईँलाई महामन्त्री तपाईँ उठ्ने भएपछि शेखरले छोडिदिनु भयो। 14औं महाधिवेशनमा तपाईँले उहाँलाई साथ दिनु भएन, त्यस्तो अन्तर्घात किन गरे?
14 महाधिवेशनमा मैले न शेरबहादुरजीको पक्षमा थिएँ न शेखरदाको पक्षमा थिएँ।
15औंमा दुई कोइराला थर भएका सभापतिको उम्मेदवार हुन्छन् कि हुँदैनन्?
मेरो प्रयास रहन्छ नहुने
तर त्यो प्रयासमा एउटा शर्त छ होइन,
कि म नै हुनुपर्छ। त्यो त अब आफ्नो कुरा त राख्नै पर्यो नि।
त्यो परिवारवादमा अल्झिने, आफैले भनेको कुरा आफै काट्ने।
ठिक हो।
ओके,
शेखर दाईको उहाँले हाँक्न सक्ने, पार्टी हाँक्न सक्ने क्षमता छैन त नभनौँ, तर सक्नुहुन्न।
यसरी भनौँ, मौका आयो भने, अवसर दियो भने देशै बनाउने हो, प्रधानमन्त्री चाहिँ भन्छु।
हो, कुरै त्यही हो।
अहिले त तपाईँहरू त कस्तो छ भने माओवादीसँग सुहागरात मनाउनुहुन्छ, एमालेसँग बच्चा जन्माउनुहुन्छ।